केही समयदेखि चिनिया कम्युनिस्ट पार्टीले नेपालका राजनीतिक दलहरूसँग भर्चुअल संवाद निरन्तर गरिरहेको थियो। नेपालका धेरै राजनीतिक दलका पार्टीका शीर्ष नेताहरूसँग चीनले भर्चुअल संवाद गरेको थियो। यतिबेला चीनका ली च्यानछाओ नेपाल आएका छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख के एजेन्डा लिएर यतिबेला नेपाल आएका छन् र शेरबहादुर देउवा लगायत नेपालका शीर्ष दलका शीर्ष नेताहरूलाई भेटिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, के नेपालमा फेरि गठबन्धन हुन थालेको छ? अर्थात् फेरि नेकपा एउटै हुन सक्ला? 4 दिने नेपाल भ्रमणमा आएका ली गत महिना मात्र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्पर्क विभाग प्रमुख भएका हुन्। यो विभागले चीनमा अन्तर्देशीय पार्टी कूटनीति गर्दै आएको छ। सरकारले नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको निमन्त्रणमा आएका भनिएका लिउलाई आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न काङ्ग्रेस र एमाले नेताहरू पुगेका थिए। चीनमा भ्रष्टाचार विरोधी नेताको छवि बनाएका लिउ चीनका मन्त्री स्तरका नेता हुन्। उनले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले पछिको लिउले राष्ट्रपति विद्यादेवी भण्डारीसहित नेपालका मुख्य राजनीतिक दलका प्रमुखहरूसँग भेटवार्ता गर्ने योजना बनाएका छन्। उनले सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित माओवादीका नेताहरूसँग भेट गर्ने तय भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। मंगलबार लिउले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्ने कार्यक्रम रहेको एमाले नेता राजन भट्टराईले जानकारी दिएका छन्। लिउले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट्ने योजना बनाएका छन्, तर राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले भेटवार्ताको मिति र समय तय नभएको बताएका छन्। लिउ नेपाल आउनु अघि पनि परराष्ट्र मन्त्री नारायण खड्कासहित एमाले र माओवादी नेताहरूसँग भर्चुअल संवादमा निरन्तर रहेका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता विभिन्न देशमा राजदूत र चिनिया भ्रष्टाचार निवारण सम्बन्धी निकायका प्रमुख रहिरहेका लिउले यसअघि नेपालका नेताहरूसँगको भेटमा राजनीतिक दलहरूसहितको सहकार्यबारे कुरा गरेको बताइएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले आफ्नो वेबसाइटमा राखेको विवरण अनुसार जेठ 16 गते परराष्ट्र मन्त्री खड्कासँगको भेटमा लिउले पोलिटिकल पार्टिज प्लस सहकार्यको कुरा गरेको बताइएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका पूर्व उपकार्यकारी निर्देशक रूपक सापकोटाका अनुसार चीनले प्रमुख राजनीतिक दलहरूसँगको सम्बन्धलाई पोलिटिकल पार्टिज प्लस सहकार्यको नयाँ नाम मात्र दिएको हो। माओका पालामा समान विचारधारा राख्ने कम्युनिस्टहरूसँग मात्रै सम्बन्ध राख्ने चलन थियो। देङ सियाङोपिङका पालाबाट चीनले कम्युनिस्ट इतरका पार्टीहरूसँग पनि सम्बन्ध राख्न सुरु गरेको उनी बताउँछन्। नेपालमा पनि बीपी कोइरालासँग चीनको राम्रो सम्बन्ध थियो। चीनमा हामीलाई जानकार रूपक सापकोटाका अनुसार चीनले पछिल्लो समय सरकारी स्तरमा मात्र नभई राजनीतिक दलहरूको सम्बन्धलाई पनि प्राथमिकता दिँदै आएको छ। कूटनैतिक एक अङ्ग भए पनि चीनले जुनसुकै पार्टीसँग पनि भाइचारा सम्बन्ध राख्नुपर्छ भन्ने कुरालाई मुखर बनाउन खोजेको देखिएको छ। यसअघि नेताहरूसँगको कुराकानीमा लिउले चिनिया कम्युनिस्ट पार्टीले अनुभव आदान प्रदान र शासन प्रशासनबारे साझा सिकाइका साथै दुई पक्षबीच अन्तर्घुलन बनाउनेमा जोड दिएका थिए। त्यसअघि जेठ 9 गते एमाले अध्यक्ष केपी शर्मा ओलीसहितका नेताहरू र माओवादी अध्यक्ष प्रचण्डसँगको भेटमा पनि लिउले दलहरूबीच सहकार्यको कुरा राखेको जनाइएको छ। यसअघि एमाले र माओवादी एकीकरणपछि बनेको नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच भाइचारा सम्बन्ध स्थापित गर्ने साझेदारी भएको थियो। यसै वर्ष चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलन पनि हुँदैछ। आखिर के छ उनको भ्रमणको उद्देश्य? लिउ चिनिया कम्युनिस्ट पार्टीको विदेश सम्बन्ध प्रमुख भइसकेपछि पहिलोपटक नेपाल भ्रमणमा आएका हुन्। चिनिया चासोबीच नेपालको अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता संसदबाट अनुमोदन गरेको पृष्ठभूमिमा उनको भ्रमण हुन लागेको छ। नेपाल अमेरिकासँगको सैन्य साझेदारी कार्यक्रम एसपीपी अघि नबढाउने निर्णय गरेपछि चीनले स्वागत गरेको थियो। लिउलाई स्वागत गर्न विमानस्थल पुगेका प्रधानमन्त्री निकट विदेशी मामिला जानकार दिनेश भट्टराईले लिउको भ्रमण सरकारी चासोका विषयमा कम र राजनीतिक सम्बन्ध विस्तारमा बढी केन्द्रित हुने आफूले ठानेको बताएका छन्। पार्टीसँगको सम्बन्धलाई अघि बढाउन, सुदृढ गर्न र पार्टीका विचारहरू बुझ्न आउनुभएको हो मेरो बुझाइ छ, उनले भनेका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग पनि भेट हुने भएपछि आपसी हितका र चासोका कुराहरू पनि होलान् उनको अनुमान छ। चिनिया प्राथमिकता के छ त? दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले राजनीतिक दलको आमन्त्रणमा भएको भ्रमणका एजेन्डाबारे मन्त्रालयलाई जानकारी नभएको बताएकै छन्। चीनले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता, नेपालमा हुन सक्ने चीनी विरोधी गतिविधिबारे चासो राख्ने गरेको छ। नेपालमा एमाले नेता राजन भट्टराईले पनि पार्टीगत स्तरमा सम्बन्ध विस्तारमा लिउको भ्रमण केन्द्रित रहेको बताएका छन्। यो द्विपक्षीय चीन जानको भेटघाट हो, अरू एजेन्डा केही छैन, भट्टराईले भनेका छन्। पार्टी र पार्टी बीचको सम्बन्ध सुदृढ गर्नुपर्छ भन्ने चीनको नीति पहिलेदेखिकै हो। कोभिडपछि दुवैतर्फबाट खासै भ्रमण भएका थिएनन्, त्यसैले यो औपचारिक भ्रमण मात्र भएको हो। यसअघि नेपाली नेताहरूसँगको भिडियो वार्तामा लिउले चीनले प्रस्ताव गरेको बेल्ट एन्ड रोड अवधारणा अघि बढाउने धारणा अगाडि सारेका थिए। चिनिया पक्षले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत परियोजनाहरूमा नेपालसँग काम गर्न चाहने उल्लेख गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2013मा घोषणा गरेको यो अभियानमा नेपालले 2017मा सामेल हुने सैद्धान्तिक सहमति जनाएको थियो। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीन हुँदै दक्षिण तथा मध्य एसिया र युरोपसम्म सडक तथा रेल कनेक्टिभिटी वा सञ्जालमा जोडिन दिएको छ भने रोड अन्तर्गत सामुद्रिक मार्ग तथा बन्दरगाहहरू मार्फत दक्षिण पूर्वी एसिया, खाडी क्षेत्र, उत्तर अफ्रिका तथा युरोपसम्म जोड्ने सञ्जालको कुरा उठाएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।